नमस्कार, यो खबर भित्रको खबर हो, म मदन खाती। दर्शकवृन्द, निकै चर्चा र महत्त्वका साथ लगानी सम्मेलन सम्पन्न भएको छ। कस्तो रह्यो त यो लगानी सम्मेलन? लगानी सम्मेलनमा जे जे अपेक्षा गरिएको थियो पुरा भयो कि भएन? सम्मेलनमा जाहेर भएका प्रतिबद्धता, गरिएका घोषणा र समझदारी व्यावहारिक रूपमा कति कार्यान्वयन होलान्? आज हामी यही सम्मेलन र यससँग जोडिएका विविध पाटोहरूको चर्चा गर्छौँ। सुरुमा यो हेरौँ।
लगानी सम्मेलन 2019मा प्रस्तुत गरिएका 77 मध्ये 17वटा परियोजनामा लगानी गर्न विदेशी लगानीकर्ताले आवेदन दिएका छन्। 2 दिनसम्म चलेको लगानी सम्मेलनमा सहभागी विदेशी लगानीकर्ताले यातायातका 7, कृषिका 3, लजिस्टिकका 1, शिक्षाका 2 र ऊर्जाका 4 परियोजनामा लगानीका लागि आवेदन दिएका हुन्। यी परियोजनाको कुल लगानी 12 खर्ब 15 अर्ब रुपैयाँ अर्थात् 10 अर्ब 95 करोड अमेरिकी डलर छ। विदेशी लगानीकर्ताले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँको बाहिरी चक्रपथ, काठमाडौँ मेट्रो र बस ऱ्यापिङ ट्रान्जिट BRT काठमाडौँका लागि लगानीको आवेदन दिएका छन्। त्यस्तै पश्चिम सेती तमोर एकीकृत कृषि परियोजना, धुलीखेल मेडिसिटी, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र लगायत परियोजनामा पनि आवेदन परेको छ। सरकारले सूचीकृत नगरेका परियोजनामा समेत लगानीका लागि आवेदन आएको छ। विदेशी लगानीकर्ताले 550 मेगावाटको सोलर र लजिस्टिक ब्लक टर्मिनलमा लगानीका लागि पनि आवेदन दिएका हुन्। सरकारले लगानी सम्मेलनमा सार्वजनिक क्षेत्रका 50 र निजी क्षेत्रका 17 गरी 77 परियोजनालाई सूचीकृत गरेको थियो। तर अहिलेसम्म 17 परियोजनामा मात्रै लगानीका लागि आवेदन आएको छ। आवेदनको अन्तिम मिति भने 20 अप्रिलसम्म छ। बाँकी समयमा थप आवेदन आउनेछन्।
Nepal's unique topography offers tremendous opportunities for innovation-based business, research and development.
We guarantee world-class treatment and world-class facilitation.
Best people to collaborate with, best destination to expand your business, and best rate of return on your investment. The government would like to provide you with the best and professional facilitation to do business in the
लगानीका लागि सम्झौता, समझदारी र घोषणा भएका क्षेत्रहरू हेरौँ एकपटक। चौधरी ग्रुप र सराफ ग्रुपबीच संयुक्त लगानीमा मल्टिपर्पोज सेन्टर विकास गर्ने सम्झौता। चौधरी ग्रुप र स्काई पावर बीच संयुक्त लगानीमा 600 मेगावाटको सोलर पावर स्थापना गर्ने सम्झौता। सिजी लाइफसेल र तुर्कसेल बीच 5G network सेवामा संयुक्त लगानी गर्ने सम्झौता। 164 मेगावाटको कालीगण्डकी जर्ज जलविद्युत परियोजना संयुक्त विकास गर्न हाइड्रो सोलुसन ग्रुप नेपाल र Shanghai Investigation Design and Research Institute Company Limited बीच सम्झौता। लगानी board Nepal International Finance Corporation RIFC र विशेष आर्थिक क्षेत्र सेज प्राधिकरण बीच PPP मोडलमा सिमरा सेज विकास गर्ने सम्झौता। सेन्सियर कन्सल्टिङ लिमिटेड र Resources Himalayan Boutique Village Resort प्राली बीच बनेपामा हिमालयन बुटिक भिलेज रिसोर्ट विकास गर्ने सम्झौता। गैर आवासीय नेपाली सङ्घ NRN र उद्योग विभाग बीच नेपालमा लगानी गर्ने गरी 10 अर्ब रुपैयाँको कोष स्थापना गर्ने समझदारी। भारतको National Cultural Management Service Limited र नेपाल वेयरहाउस कम्पनी लिमिटेड बीच ग्रेन वेयरहाउसमा संयुक्त लगानी गर्ने सम्झौता। नेपाल निर्माण व्यवसायी महासङ्घ र Myanmar Licensed Contractor Association MLCA बीच पूर्वाधार विकासमा सहकार्य गर्ने समझदारी। कोरियन इन्भेस्टर कोसेपले 216 मेगावाटको अप्पर त्रिशुली 1 जलविद्युत आयोजनामा 65 करोड अमेरिकी डलर लगानी गर्ने घोषणा। भारतको मुथुट फाइनान्सले नेपालको युनाइटेड फाइनान्समा 39 करोड 90 लाख रुपैयाँ लगानी गर्ने घोषणा। लगानी बोर्ड नेपाल IBN र इन्भेस्टमेन्ट बोर्ड साउथ अफ्रिका बीच आपसी सहकार्य गर्ने समझदारी।
अपी पावर कम्पनी लिमिटेड नेपाल र कडिल ग्रुप अफ कम्पनी युकेबीच सोलर पावर 18 मेगावाट, जलविद्युत परियोजना 98 मेगावाट र विन्ड प्रोजेक्ट 10 मेगावाट विकासमा लगानी गर्ने समझदारी। डोल्पा हिमालयन फाउन्डेसनले जलविद्युतमा 8 करोड डलर लगानी गर्ने। प्रदेश 2 र सिजी इन्फ्रास्ट्रक्चर प्रणाली बीच प्रदेश 2मा सोलर प्लान्ट स्थापना गर्ने समझदारी। कुल 1 खर्ब 12 अर्ब 28 करोड 85 लाख रुपैयाँ लागतको 100 मेगावाटको अरौड तेस्रो जलविद्युत आयोजनामा लगानी गर्ने प्रतिबद्धता पत्रमा भारतीय तथा नेपाली बैङ्क र आयोजना विकास गर्ने कम्पनी SCVN बीच हस्ताक्षर।
हो, विभिन्न महत्त्वपूर्ण क्षेत्रमा विदेशी लगानी भित्रने गरी कैयौं समझदारी भएका छन् अनि सरकारले सम्मेलनलाई निकै सकारात्मक र सफल भनेको छ। यद्यपि यसको सफलता असफलता हेर्न कार्यान्वयनको पाटो कुर्नै पर्ने हुन्छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, भर्खरै सम्पन्न लगानी सम्मेलनमा केन्द्रित छौँ आज। लगानी सम्मेलनलाई सरकारले निकै महत्वाकांक्षी रूपमा लिएको थियो र सम्मेलन सकिएपछि पनि त्यस्तै प्रतिक्रिया दिएको छ। सरकारको भनाइ यो छ कि नेपालमा लगानीकर्ताका लागि सबैभन्दा सहज र सबैभन्दा सजिलो राजनैतिक वातावरण बनेको छ। अहिले नेपाललाई दक्षिण एसियाको उदाउँदो ताराको संज्ञा दिने देखि अहिले लगानी नगर्नेहरू छुट्ने छन् भन्ने सम्मका अभिव्यक्तिहरू आएका छन्। सरकारले मात्रै होइन, उद्योगीले पनि सम्मेलनलाई सफल भनेका छन्। यद्यपि यससँगै चुनौतीहरू पनि जोडिएका छन्।
पटक पटक समृद्धिका कुरा गरे पनि त्यसका लागि आवश्यक खास आधार र प्रारूप तयार पार्न नसकिरहेको अवस्थामा दुई दिने लगानी सम्मेलनले मुलुकलाई अनुदानमुखीबाट लगानीमुखी बन्न प्रेरित गरेको छ। सम्मेलनले विदेशी लगानीकर्तालाई नेपालको परिवर्तित अवस्थाबारे जानकारी मात्र दिइएको छैन, वामपन्थीहरू विदेशी लगानी नै चाहँदैनन् भन्ने आशंका मेट्न समेत मद्दत पनि गरेको छ। सम्मेलनको व्यवस्थापन र उपलब्धि अपेक्षाकृत नभए पनि यसले सकारात्मक सन्देश भने पक्कै प्रवाह गरेको छ। विगतमा विदेशी लगानीका संस्थाहरूलाई आक्रमणको मुख्य निशाना बनाएका माओवादी र विदेशी लगानीप्रति खासै सकारात्मक धारणा नभएका एमाले मिलेर बनेको नेकपाको सरकार अहिले स्वदेशी र विदेशी लगानी नगरे समृद्धि सम्भव छैन भन्ने निचोडमा पुग्नु आफैमा सकारात्मक छ। सम्मेलन उद्घाटनमा प्रधानमन्त्री केपी ओलीले भनेझैँ व्यवहार हुन सक्छ सक्दैन त्यो समयले देखाउला। यद्यपि रोजगार र उत्पादनमा निजी सार्वजनिक साझेदारी आवश्यक छ तथा प्रतिस्पर्धी उत्पादन र सबल राष्ट्रिय ढुकुटी बिना वितरण सम्भव छैन भनेर महसुस गर्नु आफैमा कम महत्त्वपूर्ण होइन। यस्तो अवस्थामा सरकारले लगानीकर्ता र नाफाखोर बीचको भिन्नता भने पर्गेल्न सक्नै पर्छ, चाहे ती स्वदेशी हुन् या विदेशी। ऐन नियम अनुसार मुनाफा गरेर कमाउनु नराम्रो होइन। त्यसैले वास्तविक लगानीकर्तालाई उत्साह जगाउने वातावरण बनाउनु अपरिहार्य छ। लगानी सम्मेलनले मुलुकको राजनीतिक आर्थिक मामिलामा केन्द्रित हुँदै गएको संकेत गरेको छ। विदेशी लगानी अपरिहार्य भएको स्वीकारिएको छ र अमूर्त कुरा छाडेर प्रस्ताव सहितका सम्भावना देखाइएको छ। यससँगै क्षमता देखाउन सके विदेशी लगानीकर्ता आउने वातावरण बन्न सक्छ। माथिल्लो तहका राजनीतिक नेतृत्वमा लगानी र समृद्धिबारे सहमति हुनु उत्साहप्रद छ, तर तल्लो तह अझै समस्यामुक्त छैन। लगानीकर्ता बारम्बार सम्पर्कमा हुनुपर्ने तल्लो तहका नेता, कार्यकर्ता र निर्वाचन पदाधिकारीका साथै कर्मचारी र उपभोक्तामा भने अझै पनि लगानीलाई प्रोत्साहन गर्ने भन्दा दुरुत्साहन गर्ने सोच हावी छ।
लगानी गर्न कोही आयो भने तत्काल यो गरिदेऊ र त्यो गरिदेऊ भन्ने नचाहिँदा माग राख्ने, चन्दा असुली गर्ने जस्ता प्रवृत्ति व्याप्त छ, जसको स्थायी समाधान आवश्यक छ। लाइसेन्स मात्र दिने लिने काम हुने वा समझदारीमा हस्ताक्षर गर्ने तर कार्यान्वयनमा ध्यान नदिने समस्या दोहोरिन नदिनु अर्को महत्त्वपूर्ण चुनौती हो। अनि सम्भावित जोखिमबाट बच्ने उपायहरूमा आश्वस्त नभएसम्म विदेशी लगानी आउन सक्दैन। त्यसका लागि हाम्रा सरकारी संयन्त्रहरूमा आमूल आधुनिकीकरण जरुरी छ। छिमेकी र प्रतिस्पर्धी मुलुकहरूमा भन्दा हामी कहाँ लगानी गर्दा तुलनात्मक रूपमा फाइदा हुन्छ भन्ने प्रत्याभूति बोलीले मात्रै नभई व्यवहारमै देखाउन सक्नुपर्ने चुनौती पनि छ। हाम्रो व्यवस्थापकीय क्षमता देखियो र नेपालमा लगानी गरेर फाइदा हुन्छ भन्ने यकिन भयो भने मात्र लगानीकर्ताहरू आउँछन्। त्यसका लागि उपयुक्त कानुनी व्यवस्था पनि गर्न सक्नुपर्छ।
हो, सम्भावना र चुनौती दुवै उत्तिकै छ सम्मेलनमा जुटेका समझदारीहरूसँग। यति हुँदाहुँदै पनि चुनौतीभन्दा सम्भावनालाई हेर्नु नै अहिलेको आवश्यकता हो। यसलाई विश्लेषकहरूले चाहिँ कसरी लिएका छन्? के दियो के दिएन यो सम्मेलनले? प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, लगानी सम्मेलन 2019मा केन्द्रित छौँ आज। सम्मेलन सकिँदै गर्दा यसले के गर्यो, सोचे जति भयो वा भएन भन्ने प्रश्नहरूमा बहस भइरहेको छ। सरकार र उद्योगीले समेत यसलाई उत्साहजनक रूपमा लिइरहँदा कतिपय विश्लेषक तथा पूर्वाधारविदले भने चाहिने भन्दा बढी चर्चा भएको र चर्चा अनुरूप प्रतिफल पाउने सम्भावना नरहेको टिप्पणी पनि गरेका छन्। रेल, विमानस्थल जस्ता परियोजनाहरू प्रस्तुत गरिए पनि लगानी सम्मेलनमा अधिकांश प्रतिबद्धता जलविद्युत र सोलर पावरका लागि आएका छन्। अहिले प्रतिबद्धता भनेर हस्ताक्षर गरिए पनि कतिपय परियोजना पहिलेदेखि नै सञ्चालनमा आइसकेका पनि छन्। 77 परियोजनाहरू प्रस्ताव गरिएको सम्मेलनमा करिब 17वटा लगानीमा प्रतिबद्धता आएको छ। कतिपय प्रतिबद्धता अहिले आह्वान नगरिएका परियोजनाहरूमा समेत आएको छ, तर सोचे जस्तो लगानी नआएको विश्लेषकहरू बताउँछन्।
होइन, अलिकति छिटै लगानी सम्मेलन भयो। विगतमा भएका लगानी सम्मेलनको पनि उपलब्धि आज मूल्याङ्कन गर्दाखेरि खासै उत्साहप्रद देखिएन। अब यसका पनि उपलब्धि कति उत्साहप्रद हुनेछन् भविष्यले देखाउला। तर एउटा स्थिति हो कि अब लगानी सम्मेलनलाई सफल पार्न लगानी बोर्ड र त्यसका सम्बद्ध अधिकारीहरूले चाहिँ हदैसम्मको मेहनत गरे, तर उहाँहरूका हातमा मेहनत मात्रै थियो। नीति, विधि र चाहिँ राजनीतिक र सामाजिक वातावरण निर्माण गर्ने भने त सरकार, राजनीतिक दलहरू र कर्मचारी तन्त्रले हो। यी चारैवटाको आधारमा भन्ने हो भने नेपाल लगानीका लागि त्यत्रो उपयुक्त स्थिति नभइसकेका हो कि भन्ने देखाउँछ। लगानीकर्ताले सोच्ने भनेको नेपालका प्राइभेट सेक्टरलाई हो। नेपालका प्राइभेट सेक्टरहरू अहिले चाहिँ बडो पीडित छन्। हैन, स्टक एक्सचेन्जले सकारात्मक सन्देश दिइरहेको छैन। स्टक एक्सचेन्जले नकारात्मक सन्देश दिने बित्तिकै इक्विटी इन्भेस्टमेन्ट त्यसै चाहिँ त्यसले प्रभावित भइहाल्छ। इक्विटी इन्भेस्टमेन्ट प्रभावित भएको छ। क्रेडिट क्रन्चको अवस्थामा नेपालको ब्याङ्किङ सेक्टर गुज्रिरहेको छ। तीमाथि अब पहिलेदेखि सतलजको अरुण थरलाई त म सपोर्टै गर्दै आएको हुँ, तर बाहिरबाट कर्जा लिएर आउँछ भनेको तीमाथि चाहिँ झिकिँदै भन्दा थपिँदै जस्तो भयो।
यति मात्रै नभएर लगानी सम्मेलनमा आएका लगानीकर्ताहरू देशको आर्थिक तरलताका कारण लगानी गर्न इच्छुक नभएको उनको दाबी छ।
मिल्छ अन्तिममा गएर अब विनोद चौधरीजीको हाउसले अलिकति चाहिँ स्थिति चाहिँ सन्तोषप्रद बनाइदियो, अन्यथा ठुला किसिमका उल्लेख्य सम्झौता र पहल कदमी चिनिया लगानीको तर्फबाट पनि आएन र अन्तर्राष्ट्रिय स्तरका ठुल्ठुला ब्याङ्कहरू, कर्जा प्रदायक ब्याङ्कहरू पनि सहभागी भएनन्।
नेपालको ब्याङ्कको ग्यारेन्टीमा कर्जा दिने खालका ब्याङ्कहरू मात्रै आए। हालाकि एडिबी अनि आइएफसी, वर्ल्ड ब्याङ्क, एलियन्सहरू केही त थिए, तर तिनीहरूले डाइरेक्ट नेपालको कुनै पनि प्रोजेक्टलाई प्रोजेक्ट फाइनेन्स नगर्ने किसिमका ब्याङ्क भए निजी क्षेत्रका, आइएफसीलाई छाडेर। त्यसकारण मेरो आफ्नो पनि परियोजना थियो, खास गरिकन त्यस्तो प्रकारको ब्याङ्किङ सहभागिता त्यहाँ नभएको हुनाले अप्ठ्यारो पऱ्यो हामीहरूलाई पनि। कोसित नेगोसिएसन गर्ने, एलियन्ससित नेगोसिएसन गरौँ, यहाँको ब्याङ्कसित ब्याङ्कले कर्जा स्वीकृत गर भनेमा त्यो ब्याङ्कलाई मात्रै कर्जा दिने खालको उनीहरूको कुरा हो। एलायन्ससित वर्ल्ड ब्याङ्क र अझै त एडिबी पनि त्यस्तै त्यस्तैका हुन्। एउटा एसियन इन्फ्रास्ट्रक्चर ब्याङ्क थियो, त्यो अलिकति त्योसित कुराहरू भए र अगाडि बढ्ने स्थिति त देखियो। अनि अब त्यो अवस्थामा उहाँहरूले ब्याङ्किङ सेक्टरमा कर्जा, ठुल्ठुलो कर्जा प्रदायक अन्तर्राष्ट्रिय कर्पोरेट ब्याङ्किङका चाहिँ इन्टिटीहरूलाई चाहिँ सहभागी बनाउन अलिकति बढी पहल कदमी गरे भए नेपालमा अरू ठुल्ठुला परियोजनाको बारेमा चाहिँ कर्जा सम्झौता हुन सक्ने सम्भावना थियो। अब त्यो चाहिँ बताउ ल्याप्सेसै रह्यो, त्यो कुरो हुन सकेन। अब पत्याएनन् सायद, अथवा उनीहरूले नपत्याएर भएको हो, तर त्यसप्रति सरकार र सम्बन्धित व्यवस्थापनको ध्यान नगएको मलाई थाहा भएन।
हुन त यो सम्मेलनलाई नकारात्मक भन्दा सकारात्मक रूपमा हेर्नेहरू नै धेरै छन्। मुलुकमा केही भएन भनिरहँदा लगानीका लागि अन्तर्राष्ट्रिय रूपमा आह्वान गरिनु र कतिपय योजनामा लगानीकर्ताहरू आकर्षित पनि हुनु पक्कै सकारात्मक पक्ष हो। तर चिनिया तथा भारतीय लगानीकर्ताले खासै चासो नदेखाउनुले धेरै उत्साही हुने अवस्था नदिएको पनि सुवेदीको तर्क छ।
अहिले खास गरिकन विगत 5-7 महिनादेखि चीन र भारतसित हाम्रो सम्बन्ध निकै चिसो स्थितिमा छ र भारतमा त अब सरकारसितको सम्बन्धले कर्पोरेट क्षेत्रलाई खास ठुलो असर पर्दैन, तर चीनमा त चिनिया सरकारको फिडब्याक र चिनिया सरकारसितको सम्बन्ध लिएर चिनिया सरकारको दृष्टिकोणले त्यहाँको कर्पोरेट सेक्टरको इन्भेस्टमेन्टमा ठुलो असर पर्दछ।
ठूला लगानीका लागि वातावरणको बहस भइरहँदा सरकारले त्यसको प्रत्याभूति दिन लगानी सम्मेलन नै गर्नु राम्रो कुरा हो। तर कैयौं लगानीकर्ताले लगानीका लागि प्रतिबद्धता जाहेर गर्नु झनै उत्साहको विषय हो। तर सरकारले जुन जुन विषयमा लगानीको अपेक्षा गरेको थियो त्यसमा कम र सरकारले सूचीकृत नै नगरेको विषयमा बढी लगानीको चासो देखिनुले कतै सरकार आवश्यकता र सम्भावना पहिलाउने कुरामा अलमलमा परिरहेको त छैन भन्ने आशंका गर्ने ठाउँ पनि दिएको छ। देश जुन परिस्थितिबाट गुज्रिएको छ यस्तो अवस्थामा लगानी सम्मेलन हुनु आफैमा सकारात्मक पक्ष हो। देशमा लगानीको वातावरण नभएको, लगानी सुरक्षा नभएको तथा लगानीका लागि निश्चित क्षेत्र समेत नभएको नकारात्मक टीका टिप्पणी भइरहेको बेला सरकारले जुन पहल गर्यो यसले अन्तर्राष्ट्रिय तहमा पक्कै पनि राम्रो सन्देश गएको छ, तर यसलाई व्यवहारमा कार्यान्वयन गर्न सोही अनुरूप लाग्नुपर्ने हुन्छ, जसतर्फ सरकार कति विचलित नभई लाग्न सकोस्। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।